स्पेस संवादको साथमा।
छिटो भनेकै World Link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
Namaste everyone and welcome to another brand new episode of Space Sambad. This is Rimsha, your regular host. So as always, विभिन्न होस्ट, विभिन्न गेस्टका साथमा हामी हरेक दिन उपस्थित हुने गर्दछौँ भने आज स्पेसली स्याटरडे बेस्ट एपिसोडमा चाहिँ हामी स्पेसल गेस्टका साथमा उपस्थित भएका छौँ। I think आजको यो स्पेस संवादको एपिसोड स्पेसल हुनेछ। स्पेसल इन this sense कि आजको अतिथि for the very first time television स्क्रिनमा debut गर्दै हुनुहुन्छ and we are very lucky to have him in this television screen भन्न चाहन्छु म चाहिँ। र विभिन्न म्यासिभ हिट्स नम्बर्सहरू उहाँले दिनुभएको छ गीत सङ्गीतको क्षेत्रमा चाहिँ आफ्नो क्रिएसन्स दिएर आफ्नो आर्टलाई चाहिँ गीत सङ्गीतको क्षेत्र मार्फत उहाँ अगाडि बढिरहनु भएको छ। अलमोस्ट 2 डेकेड्स जति भयो उहाँ यो गीत सङ्गीतको क्षेत्रमा अझ बढी गीतकारको रूपमा उहाँ परिचित हुनुहुन्छ र थुप्रै म्यासिभ हिट नम्बर्सहरू पनि उहाँले हामीलाई दिनुभएको छ। कतिको प्लेलिस्टमा स्टिल अहिले पनि टप प्लेलिस्टमै छ यो गीत, I can assure you this. र यो गीतको डिफ्रेन्ट भर्जन्सहरू आइरहेको छ। अहिलेको लेटेस्टमा चाहिँ चाइल्ड भर्जनमा चाहिँ यो गीत चाहिँदैन सुनैको दरबार यो गीत चाहिँ आइरहेको अवस्था छ। I hope तपाईँहरूले पनि सुन्नुभएको छ होला र तपाईँहरूले पनि धेरै मन पराउनु भएको छ यो गीत। र यिनै गीतका सङ्गीतका सरी यिनै गीतका गीतकार हुनुहुन्छ हामीसँग र आज हामी उहाँको ओभरअल लाइफ जर्नी एक्सपिरियन्स, उहाँको यो सङ्गीत क्षेत्रमा रहेर चाहिँ के कस्तो कामहरू भए, के कस्ता तिता मिठा होइन सबै मिक्सअप जर्नीको विषयमा पनि हामी स्पेस संवादको यो अवधिभरमा चाहिँ समेट्ने प्रयास गर्नेछौँ। र सँगसँगै उहाँ अस्ट्रेलिया बस्नुहुन्छ र अस्ट्रेलियाको यो बसाइमा चाहिँ उहाँ एभ्री इयर होइन एज अ भ्याकेसन नेपाल फर्किनुहुन्छ र नेपाल फर्केर चाहिँ आफ्नो कामलाई पनि निरन्तरता दिइरहनु भएको छ नेपालमा आएर पनि। र यही मौका पारेर चाहिँ हामीले उहाँलाई स्टुडियोमा निम्त्याएका छौँ। So without any further ado, please allow me to welcome Kshitij सापकोटाजी। यहाँलाई स्वागत छ, धेरै धेरै धन्यवाद फर्स्ट अफ अल आइदिनु भयो त्यसको लागि।
नमस्कार, हजुरहरूले बोलाइदिनु भयो यसको लागि धेरै धेरै धन्यवाद। साथै स्पेस 4K हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक श्रोताहरूलाई म क्षितिज सापकोटाको नमस्कार।
अघि नै मैले इन्ट्रोमा भने for the very first time I guess debut गर्दै हुनुहुन्छ टेलिभिजन स्क्रिनमा एज अ इन्टरभ्यू होइन, इन्टरभ्यूको रूपमा तपाईँ डेब्यू गर्दै हुनुहुन्छ। हामी चाहिँ धेरै लक्की छौँ जस्तो लाग्यो कि हामी त्यो चान्स पायौँ तपाईँलाई टेलिभिजन स्क्रिन मार्फत अडियन्ससम्म पुर्याउन चाहिँ हामी चाहिँ सक्सेस भयौँ भन्न मिल्छ।
तपाईँले ठिक भन्नुभयो। म त्यति स्क्रिनमा होइन इन्टरभ्यूहरू भनेपछि अलिकता पछाडि, इभन स्टेजमा गएँ भने पनि मलाई त्यो खासै फर्मल बोल्न आउँदैन कि, स्ट्रेट गीत गाउने होइन, गीत गाउनु चाहिँ निर्धक्क भएर गाउँछु होइन, तर बोल्ने बेला भएपछि चाहिँ कतै गल्ती गर्छु कि टाइपको त्यो चाहिँ एक्सपिरियन्स नभएको मान्छे।
हजुर
रेडियोमा चाहिँ दुई चारचोटि बोलेको छु तर त्यतिखेर पनि।
बोल्नुभयो, इन्टरभ्यू नै भयो त्यतिखेर पनि।
अब अहिले टेलिभिजनमा चाहिँ फर्स्ट टाइम होइन यसरी देखिँदैछु होइन, अनि अलिकति अनकम्फर्टेबल हुन त स्वाभाविकै हो, तर ठिक छ,
हजुर अहिले चाहिँ कम्फर्टेबल हुनुहुन्छ, हुन पनि पऱ्यो होइन।
अहिले चाहिँ कम्फर्टेबल छु। हजुर,
सो कहीँ कतै अघि हामी अफरमा कुरा गरिरहँदाखेरि पनि फर्स्ट टाइम भनिरहँदाखेरि इभन मलाई पनि डर लाग्यो होइन। ओके, सो डेब्यू गर्दै हुनुहुन्छ, अब केही कतै होइन अलि मिसम्याच हुने हो कि भन्ने त्यो डर पनि थियो होइन, पर्सनली मलाई पनि एज अ होस्ट पनि होइन। तर I guess हामी यो एपिसोड अहिलेको जति टाइम जान्छ एपिसोड चाहिँ त्यो चाहिँ रमाइलो हुन्छ होला, I hope
I will try my best.
होइन। सो डेब्यू टेलिभिजनमा यो गरिरहनु भयो अथवा भनौँ टेलिभिजन स्क्रिनमा यसरी आइरहनुहुन्छ, तर स्टेजमा पनि त्यो फियर चाहिँ किन चाहिँ हुने रहेछ? त्यो कन्सियस नभएर के हुने त, अब क्यामेरा कन्सियस नहुँदाखेरि त्यो एन्जाइटी, त्यो फियर त्यो अलिअलि हुने रहेछ होइन। तर तपाईँ त अब गीतकार, गीत गाइरहनुहुन्छ, स्टेजमा गइरहनुहुन्छ, स्टेज सेयर गरिरहनुहुन्छ होइन। अब यो फियर आइरहँदाखेरि चाहिँ अब त्यसलाई ओभरकम गर्न चाहिँ के गर्नुहुन्छ तपाईँ?
सायद ल्याक अफ एक्सपिरियन्स हो कि, अब त्यो त जति एक्सपिरियन्स भयो त्यति नै होइन खुल्ने चिज हो यो कुराहरू भनेको, सायद त्यो पनि भएर होला।
हजुर
अब कोहीको नेचुरल्ली पनि त्यो आउँछ क्या, अलिकता पछाडि ब्याक स्टेज बसौँ भन्ने त्यस्तो खालको आउँछ नि त।
हजुर
त्यही भएर पहिला त म अगाडि पर्नै चाहन्थिनँ, अनि आजभोलि चाहिँ होइन किन नगर्ने, भिडियोमा पनि आफै देखियौँ न कतै, अनि गीतकार भएपछि सधैँभरि पछाडि भइरहेको हुन्छ।
हजुर, हो,
अनि भनेर अगाडि क्यामेरामा आउनु थालेपछि चाहिँ अलिकता होइन अगाडि पनि जानु पर्दो रहेछ, मान्छेले चाहिँ चिन्नु पर्दो रहेछ जस्तो लाग्छ कि। अहिले हजुर नै हो त्यो गीतको भन्नुहुन्छ कि होइन, सायद नदेखेर त हो नि, त्यो भएको भएर
हो। त्यो भन्दाखेरि त एक हिसाबले खुसी पनि लाग्छ, ए मान्छेहरूले मलाई चिन्न थाल्यो भन्ने हिसाबले होइन?
हो नि। हो, अफकोर्स यस्तो समेत हुन्छ कि अब उहाँहरूले गीत सुन्नु हुँदो रहेछ होइन, उहाँहरूले लेखेर त्यो गीतहरू मलाई पठाउनुहुन्छ क्या, मैले लेखेको गीत उहाँहरूले लेखेर पठाउनु भएको छ क्या, मलाई म्यासेजहरू गर्नुहुन्छ क्या, ओहो कस्तो राम्रो शब्दहरू होइन, मैले मेरो ममलाई मिस गरेँ त होइन, अझ विदेशबाट हुन्छ क्या यस्तो चाहिँ, अनि कस्तो खुसी लाग्छ कि भनेपछि मान्छेले नोटिस चाहिँ गरिरहेको हुँदो रहेछ।
ए वाउ, अँ अँ, हो,
हामीलाई लाग्छ नि गीतकारलाई चिन्दैन भनेर होइन, चिनिँदैन पनि हामीलाई, इभन हामीलाई पनि, हामी आफै गीतकार हो नि
एक्ज्याक्टली। पर्दा पछाडि काम गर्ने भइसकेपछि त्यो खासै फ्रन्ट फुटमा चाहिँ नआउने रहेछ।
नआउने, त्यही भएर हामीलाई पनि थाहा हुन्थेन के। अनि अहिले जब मलाई त्यस्तो म्यासेजहरू आउँछ नि त, कस्तो मान्छेहरूले भित्र नोटिस चाहिँ गरेको हुँदो रहेछ, मान्छेलाई ठ्याक्कै कण्ठ चाहिँ नहुने होला, तर मान्छेले यो मान्छेले गीत लेखेको भनेर नोटिस चाहिँ गरिराखेको हुँदो रहेछ कि। मैले त्यहाँ युट्युबमा कमेन्टहरू पनि हेर्छु कि, त्यहाँ हेर्दा हो उहाँको गीतहरू चाहिँ यस्तो हुन्छ, यो टाइपको हुन्छ भनेर लेखिनु भएको छ कि, कस्तो खुसी लाग्दो रहेछ क्या त्यो कुरोले चाहिँ।
त्यो फिडब्याक चाहिँ चाहिन्छ अडियन्सको होइन, डाइरेक्टली इन्डाइरेक्टली त्यो चाहिन्छ नै, ऊर्जा नै त्यही हो नि।
चाहिँदो रहेछ, चाहिँदो रहेछ हजुर। त्यही भएर अहिले चाहिँ why not, अब अगाडि पनि आउनु पर्दो रहेछ भनेर चाहिँ लाग्यो। तपाईँलाई भनिहालेँ, मैले भर्खर पनि दुईवटा गीत सुटिङ नै गरेँ कि, यसपालि गाउने भन्दा पनि अगाडि पनि देख्यौँ न त, हामी पर्दामा आउँदा कस्तो हुन्छ त, क्यारेक्टर निभाउला ननिभाउला अर्को कुरो होइन, कोसिस जारी छ होइन, कोसिस गरिन्छ, तर कस्तो हुँदो रहेछ त हामी आउँदाखेरि, हामीले पनि गर्नु हो नि, हामी एउटा फिल्ममा डुबेर गीत लेख्नु हो नि, फिल्ममा चाहिँ क्यारेक्टर गर्नु हुँदैन त।
हजुर, 100% त दिन परिहाल्यो।
त्यो कारणले चाहिँ अहिले त्यो गरौँ न त भनेर अहिले पनि गरेँ।
त्यो जोस आयो तपाईँलाई।
म नेपाल आउँदा चाहिँ वर्षमा एउटा दुइटा चाहिँ गर्छु कि, नेपाल आएको बेलामा चाहिँ आफै पनि मलाई पनि कसैले देख्नुपर्छ होइन, हाम्रो हजुरबुवा अथवा त्यहाँभन्दा माथि कस्तो हुनुहुन्थ्यो होला थाहा छैन नि त, हामी पनि देखिनुपर्छ जस्तो लाग्छ।
हो,
त्यही भएर गीतकारहरू, कम्पोजर, सङ्गीतकारहरू होइन, जो जो जोडिनुहुन्छ उहाँहरू पनि अगाडि हुनुपर्छ जस्तो लाग्छ है मलाई चाहिँ।
तर त्यो ट्राई गर्नु पनि राम्रै हो होइन, आफूलाई स्क्रिनमा देख्ने, ओहो अब यो पर्दामा चाहिँ हामी कस्तो देख्ने रहेछ म्युजिक भिडियोको पर्दामा, अरू अरू मोडल्सहरूलाई आफ्नो गीतमा देखिरहेको, आफ्नै गीतमा आफूलाई मोडल देख्दाखेरि पनि कहिलेकाहीँ अचम्म लाग्छ कि लाग्दैन? त्यो हुन्छ नि हेर्न कहिलेकाहीँ कोही कोहीलाई त अप्ठ्यारो पनि हुने रहेछ, ए म त अब मेरै हो, म त हेर्दिनँ भन्ने जस्तो हुन्छ। तपाईँले त्यो फिल भयो कि भएन त?
ए त्यो त हुन्छ, यो त मैले नगरेको भए नि हुन्थ्यो जस्तो लाग्ने क्या, यो त मैले गर्नै हुन्थेन, यो त मलाई सुहाएकै छैन जस्तो लाग्छ क्या आफूलाई चाहिँ। अनि अरूले चाहिँ होइन ठिक छ त, ठिक छ त, भोइस पनि मिलिरहेको छ होइन, त्यस्तै सबै होइन, अरूले चाहिँ भन्नु हुँदो रहेछ, मैले चाहिँ नगरेको भए हुन्थ्यो कि, अरूले गर्दा अझ राम्रो हुन्थ्यो कि, त्यो चाहिँ आउँदो रहेछ।
लिपसिङ पनि मिल्छ। तर जे भए पनि आफू त्यो क्यारेक्टरमा, अघि तपाईँले भन्नुभयो क्यारेक्टरमा चाहिँ अलि धेरै हामी डिपली जाउँला नजाउँला, तर आफ्नै गीतमा आफैले यसरी खेलिरहँदाखेरि चाहिँ खुसी आफ्नो ठाउँमा पनि छ त्यो। तर त्यो अहिले म्यान्डेटरी भएको जस्तो तपाईँलाई लाग्दैन पछिल्लो समयमा होइन?
एकदम एकदम।
इच एन्ड एभ्री अब त्यो फोरेन ट्रेन्ड्स हामीले फलो गरेको हो कि होइन, अथवा जसले गीत गाउनुभयो अथवा जो सिङ्गर जो गीतकार हुनुहुन्छ उहाँहरू आफै चाहिँ मोडल्स भएर खेलिरहेको अवस्था छ नि होइन?
आउनुपर्छ, आउनु हो, हुनुपर्छ। जस्तै बाहिरतिर अब म बाहिरै बस्ने भएको भएर हामीले उता फलो गर्छौँ सबै, अब लिरिसिस्टहरू होइन, कम्पोजरहरू सबै फ्रेममा आउनुहुन्छ क्या, हामीलाई सजिलो हुन्छ क्या त्यो भएपछि। तपाईँ सिङ्गरहरू त अलमोस्ट सबै हुनुहुन्छ क्या, गीतमै आउनुहुन्छ क्या होइन। अब हाम्रो चाहिँ अलिकति ब्याक रहने भने त्यस्तो त्यस्तो हाम्रो चाहिँ त्यस्तो खालको कल्चर छ नि त यहाँ, त्यो हुन हुन्छ जस्तो लाग्दैन मलाई चाहिँ। सबै अगाडि आउनुपर्छ क्या, सबैले चाहिँ चिनिनुपर्छ क्या।
तर यो भनिरहँदाखेरि होइन, अब यो त ठिक छ तपाईँको पर्सेप्सनमा, गीतकारको पर्सेप्सनमा चाहिँ हामी फ्रन्ट फुटमा आउनुपर्छ, हामी पनि देखिनुपर्छ, हामीलाई पनि रहर छ भन्ने त्यो भयो। तर एट the same time त्यो जुन मोडलिङ गरिरहेका छुट्टै मोडल्सहरू हुनुहुन्छ होइन, एक्टर्सहरू हुनुहुन्छ, उहाँहरूको जब पनि धरापमा भएको हो कि भन्ने एक हिसाबको उहाँहरूको आरोप पनि छ नि त। अनि फेरि
होइन, उहाँहरूले त आफ्नो आफ्नो समय दिनुभएको छ कि, त्यसको लागि उहाँहरूले चाहिँ कति मिहिनेत गर्नुभएको छ कि बच्चैदेखिबाट, त्यो उहाँको त धरापै हुँदैन नि। जस्तै म गीत लेख्छु, मैले मेरो विधा नै त्यही हो कि, मैले त्यसमा नै टाइम दिन्छु कि, त्यसको लागि गर्छु क्या मैले। जस्तै तपाईँ सङ्गीत गर्नुहुन्छ भने तपाईँले सिक्नुहुन्छ क्या सङ्गीत, भोकल गर्नुहुन्छ भने तपाईँले भोकलमा तपाईँले त्याग गर्नै पर्छ, त्यसमा केही सिक्नै पर्छ के, तपाईँले केही पढ्नै पर्छ के होइन। उहाँहरूकै पेसा हो मोडलिङ गर्ने त, उहाँहरूकै पेसा हो नि त, हाम्रो होइन नि त।
हो,
मैले भनिहालेँ हामी चाहिँ एक छत्र गर्छौँ भनेको होइन कि, हामी पनि देखिनु मात्र पर्छ भनेको होइन।
आकल झुक्कल देखिन। हो।
गीतकार को हो त भनेर कसैले खोजे भने हाम्रो 100वटा गीत हेर्दाखेरि कतै त देखुन् न यो रहेछ भनेर हो।
हो।
मेरो पर्सनल भन्दाखेरि मलाई थाहा थिएन दिनेश अधिकारीज्यू होइन, उहाँको गीतहरू फलो गरिन्थ्यो होइन। जब अस्ट्रेलिया जानुभयो हामी सँगै बसियो होइन, अनि ओहो त्यति भएको उहाँ यति मजाको मान्छे हुनुहुँदो रहेछ, यति फ्लेक्सिबल, यस्तो राम्रो मान्छे हुनुहुँदो रहेछ होइन। अनि हामीले आफैले चाहिँ आफू गीतकार भनेर पनि चिनिँदैन कि, तर अगाडि चाहिँ देखेको भए त यस्तो हुनुहुन्छ, उहाँको विचार यस्तो छ होइन भने थाहा हुन्थ्यो नि त।
हो।
त्यही भएर आउनुपर्छ जस्तो लाग्छ मलाई। कहीँ चाहिँ श्रोता दर्शकहरूले चाहिँ यो मान्छेको यस्तो छ भनेपछि फलानु मान्छे कस्तो छ त भन्दा उसको चित्र चाहिँ दिमागमा आउनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यो भएको भएर होइन एक छत्र गर्नुहोस् भनेको होइन, मोडेलहरूको उहाँहरूको त कामै हो नि त हो।
हो। हो।
तपाईँले अहिले इन्टरभ्यू लिइरहनु भएको छ होइन, कहिले मैले पनि लिउँला, तर तपाईँको जस्तो हुँदैन नि। तपाईँले त यसैमा आफ्नो समय दिनुभएको छ होइन, जति समय खर्च गर्नुभएको छ।
हो।
तर मैले भन्नु खोजेको देखिनुपर्छ होइन, यो क्षेत्रमा पनि हामी अगाडि आउनुपर्छ, देखिनुपर्छ भनेर मात्र भनेको, उहाँहरूको जागिरै धरापमा पार्ने कुरो भन्ने कुरो होइन।
पछिल्लो समय हामी त्यही ट्रेन्ड देखिरहेका हुन्छौँ नि त, सबै जसले गाउनुहुन्छ, जसले लेख्नुहुन्छ उहाँ नै हामी स्क्रिनमा देखिरहेका हुन्छौँ होइन। उहाँले भन्नुहुन्छ ओहो हामीले त कामै पाएनौँ, हाम्रो त जबै लिनुभयो उहाँले, हाम्रो ठाउँमा सब्सटिट्युट गर्नुभयो भनेर भन्नुहुन्छ नि त। कहीँ कतै हामी सुन्नमा पनि आउँछ यो कुरा।
त्यस्तो होइन, मैले भन्नु खोजेको सहकार्य गर्ने भनेको हो होइन। उहाँहरू नै हुनुहुन्छ फ्रन्ट लाइनमा त, उहाँहरू नै हुनुहुन्छ होइन। हामी चाहिँ भनौँ न केही कतैबाट कसै गरी उहाँसँग सहकार्य गर्ने मात्र भन्नु खोजेको, उहाँहरूलाई नै बाइकट भनेको होइन, उहाँहरू नै हो नि लिड गर्ने त उहाँहरू नै हो नि त, हामीले जस्ट फलो गर्ने मात्र हो भन्नु खोजेको मैले।
हजुर। हो। गीत सङ्गीत यहाँले होइन 2059देखि सुरु गर्नुभयो, अलमोस्ट 2 दशक त नागि नै सक्यो।
हजुर नाग्यो।
त्यो एउटा गीत गरेर तपाईँ अस्ट्रेलिया जानुभयो, त्यसपछि गर्नुभयो, आकल झुकल भए पनि तपाईँ अलमोस्ट एभ्री इयर होइन, अघि तपाईँले भन्नुभयो एभ्री इयर त्यो गीतहरू गरिरहनुहुन्छ यहाँले, तर त्यो एक चोटि मात्र तपाईँ रेकर्डिङ गरेर विदेश जानुभयो, युरोप बस्नुभयो होइन, 5 वर्ष नर्वे बसिसकेपछि चाहिँ त्यो जानु चाहिँ किन पर्ने थियो?
हजुर
त्यो कामै भएर जानुभयो कि पढाइको सिलसिला हो कि के भएर चाहिँ बाहिर चाहिँ विदेशिनु भयो?
अब गाउँमा हुर्कियो, गाउँमा जन्मियो हुर्कियो। अब पहिला त्यस्तो विदेश जाने माहौल चाहिँ थिएन। अब अलिकता फाइनेन्सियली स्ट्रङ भएदेखि चाहिँ गीतै गर्छु भन्ने चाहिँ लाग्थ्यो।
हजुर।
फेरि गाउँतिर कस्तो हुन्छ भने म गीत गर्छु भन्दाखेरि पत्याउनु हुन्थेन, किनभने त्यतिखेर यसको स्कोप पनि त थिएन नि, गीतमा नि सर्भाइभ भइन्छ भन्ने कुरो आमा बुवालाई चाहिँ फ्यामिलीलाई चाहिँ विश्वास गराउनै सकिन्थेन, त्यो थियो।
पहिला त थिएन।
तर म विदेश जान्छु, म कमाएर ल्याउँछु भने चाहिँ विश्वास गराउन सकिन्थ्यो कि। त्यही भएर आमा बुवा पनि निर्धक्क विदेश जान्छु भन्दा लगानी गर्न तयार हुनुहुन्थ्यो। तर म गीततिर लाग्छु भने गिटार बोकेर हिँड्दा चाहिँ उहाँहरूले लगानी गर्नुहुन्थेन।
भविष्य छैन,
एकदम यो एकदम फ्याक्ट हो। त्यही अफकोर्स अहिले पनि तपाईँ विदेश जान्छु भन्नुहोस्, बुवा आमाले गर्नुहुन्छ, तर गीत सङ्गीतमा कहिले हो त यसको फल खाने कहिले हो होइन, कहिले पाउने हो त हामीले भन्ने कुरोको ग्यारेन्टी छैन।
यो अहिले पनि त छ नि। हो।
त्यो भएको भएर गाउँतिर त्यही माहौल थियो। गीत त मैले लेख्थेँ त्यतिखेर पनि। 59 सालमा चितवन महोत्सवमा देशव्यापी आधुनिक गीत प्रतियोगितामा प्रथम भएको थियो मेरो लिरिक्स होइन। त्यतिखेर चाहिँ मलाई लाग्यो हुँदो रहेछ त, मैले लेखेको गीत पनि मान्छेलाई मन पर्दो रहेछ जस्तो लाग्यो। मैले त्यो गीत रेकर्ड गराएँ मेरो कम्पोजमा, मेरै भोकलमा। अनि इमिडिएटली त्यतिखेर बाहिर प्रोसेस भइरहेको थियो, स्कलरसिपमा एप्लाई गरेको थिएँ, आयो नाम आयो। त्यसपछि विदेश गइयो। अनि केही समय स्ट्रगल भयो, गीत सङ्गीतलाई टाइम दिन पाइएन। अनि पछि ब्याक टु नेपाल, अनि त्यसपछि अस्ट्रेलिया गएँ। अनि होइन यो त रगतमा छ भने तपाईँ छोड्नै सक्नुहुन्न के, त्यो सपनामा पनि त्यही आउँछ क्या तपाईँको, सायद त्यही भएर होला मैले छोड्नै सकिनँ के।
हो।
अब गीत लेख्न थालियो, एडिक्ट।
एडिक्ट नै भइन्छ होइन?
हजुर हजुर भन्नुहुन्छ अहिले पनि होइन, लगानी किन गर्छौ, किन लगानी गरिरहेछौ भन्नुहुन्छ कि यसमा केही पनि छैन, पाउने केही पनि छैन। तर मैले जति सन्तुष्टि पाएको छु त्यो उहाँहरूलाई थाहा हुँदैन के होइन।
हो।
उनीहरूलाई के त मैले चाहिँ त्यसबाट मेरो मेडिटेसन नै सङ्गीत छ कि, मैले त्यो बुझाउन सक्दिनँ, तर पाएको मैले थाहा पाएको ती कुराहरू छ नि त उहाँहरूले बुझ्नुहुन्न नि त।
ट्रु। हो।
त्यही भएर पछि सुरु गरियो फेरि। अनि जब पछि सुरु गरेँ राम्रो भएछ, म खुसी छु, सन्तोष भइरहेछ। गीतहरू शब्दहरू, मैले लेखेका शब्दहरू दर्शक श्रोताहरूले मन पारिदिनु भएको छ होइन। अघि भनिहाल्यो, मलाई नै मैले लेखेको पठाउँदाखेरि चाहिँ खुसी लाग्छ, कमेन्टहरू हेरिन्छ होइन, कति त रिप्लाई पनि गरिन्छ।
हो। ए जस्तो अब अहिलेको हाम्रो सिचुएसन के छ, हामी डिजिटल प्लेटफर्ममा गइसकेका छौँ होइन, डिजिटल सबै कुरा गइरहेको छ।
हजुर
अब तपाईँले आफ्नै युट्युब च्यानल खोलेर आफै हाल्नुभयो गीतहरू, भ्युजहरू पनि राम्रै जान्छन्।
हजुर।
सो यो कमेन्ट्सहरू आउने अथवा भ्युजहरूले चाहिँ मेरो यो गीत अथवा यसको फलानाको गीत चाहिँ सक्सेस भयो, हिट भयो भनेर हामी डिफाइन गर्न सक्छौँ, अथवा कुनै श्रोता दर्शकहरूको चाहिँ मन जित्यो भने चाहिँ त्यो हाम्रो चाहिँ गीत सफल भयो, मैले बनाएको काम चाहिँ यो सफल भयो भनेर मापन चाहिँ केले गरिन्छ? अहिले पछिल्लो समय चाहिँ त्यो छ, भ्युजले म्याटर गरिरहेको अवस्था छ नि चाहिँ होइन। तपाईँको केसमा चाहिँ के छ, तपाईँको विचारमा चाहिँ के लाग्छ, भ्यू मात्र राम्रो गयो भने मात्र त्यो मेरो प्रोजेक्ट सक्सेस भयो भनेर मान्नुहुन्छ कि होइन? अब अघि नैको जस्तो मेरै गीत चाहिँ मलाई टेक्स्ट गरेर पठाउनु भएको छ, मेसेज पठाउनु भएको छ, त्यो चाहिँ सफलता हो?
तपाईँले गीतलाई कसरी लिनुहुन्छ भन्ने कुरो हो, त्यो त तपाईँमा भर पर्छ। जब तपाईँ यो ठाउँमा गीत सुन्नुहुन्छ र तब घर जाँदै हुनुहुन्छ, जाँदाखेरि तपाईँको दिमागमा त्यो गीत गुनगुनाइरहेछ कि घर जाँदा काम गर्दा भनेको त्यो गीतले तपाईँको मन जितेको हो कि त्यो तपाईँ एउटैले त्यो गीत सोचिरहनु भएको छ नि, त्यो सयौँ हजारौँ लाखौँ भ्युजभन्दा पनि बढी कुरो हो जस्तो लाग्छ मलाई होइन।
हजुर। हजुर।
त्यही भएको भएर अब अहिले चाहिँ हो व्यावसायिक तरिकाले जाने भने भ्युज एकदमै इम्पोर्टेन्ट कुरो हो, किनभने त्यो भएन भने हामी माथि जानै सक्दैनौँ होइन।
हो।
नेक्स्ट स्टेप जानको लागि त फाइनेन्स सबै ठुलो कुरो हो होइन।
चाहियो।
त्यो भएको भएर भ्युज त चाहियो नै, तर पनि अब गीत मान्छेले चाहिँ जब गीत लेख्दाखेरि भ्युज भन्दा पनि होइन यसले चाहिँ कसरी चाहिँ मान्छेको मन जित्न सकिन्छ, वास्तविकता चाहिँ के हुन्छ होइन, त्यतापट्टि जानुपर्छ कि जस्तो लाग्छ मलाई चाहिँ होइन।
हो।
अब भ्युज नराम्रो काम गरेर पनि त गर्न सकिएला नि, नराम्रो अलिकता नराम्रो छाप पनि गरी गीत लेखेर पनि त भ्युज पाउन सकिएला नि। तर तपाईँले जब एउटा सफ्ट भएर लेख्नुहुन्छ त्यसले पाएको भ्युज तपाईँको एकदमै ठुलो हो कि त्यस्तो लाग्छ मलाई चाहिँ।
हो।
त्यही भएर अहिले हो त हजुरले भने जस्तो त्यो तडक भडक चाहिँ अलिकता होइन भ्युजको लागि गरिएको देखिन्छ हामीले होइन, त्यो क्षणिक हुन्छ, त्यस्तो त्यसमा हुँदैन। उहाँहरू जसले गरे पनि उहाँहरू पनि खुसी हुनुहुन्न जस्तो लाग्छ क्या मलाई।
सर्टेन टाइमको लागि होइन, भाइरल हुने, सो कल्ड वर्ड भाइरल।
हजुर, अँ अँ भाइरल, त्यो उहाँहरू पनि खुसी हुनुहुन्न क्या।
अब यो जस्तै हुन्छ नि, यो तडक भडकै कुरा आयो पछिल्लो समय, अब तिज आउँदैछ अथवा भनौँ तिज सँगसँगै लोकदोहोरी क्षेत्र फस्टाइरहेको अवस्था छ नेपालको केसमा हेर्नु पर्दाखेरि चाहिँ होइन।
हजुर,
तर त्यो लोकदोहोरीको अर्थ के हो त? हाम्रो लोक मौलिक, त्यो त हाम्रो मौलिकता झल्काउने कुरा हो नि त।
लोकलाई
तर पछिल्लो समय के भइरहेछ भन्दाखेरि अलि अर्कै बाटोमा मोडिरहेको छ होइन।
हजुर।
वर्ड्सहरू पनि त्यही हिसाबले चुज गरेर पनि गीतहरू बनिरहेको छ, जसले गर्दाखेरि त्यो सुन्ने अडियन्स, हेर्ने अडियन्सलाई पनि हामी लोकदोहोरी भनेर भनिरहेका छौँ, अनि यस्तो कुराहरू हामीले देखाइसकेपछि चाहिँ हाम्रो मौलिकता खोइ त भन्ने त्यो क्वेसन छ कि पछिल्लो समय ब्याक टु ब्याक लोकदोहोरीमा चाहिँ यस्तै कुराहरू भइरहेको छ कि तपाईँको विचारमा चाहिँ के लाग्छ, यो यसले अहिले विकृति फैलाइरहेको हो?
अब हामी अलिकता गीतको क्वालिटी नबुझेको हो कि, गीतलाई कसरी लाने भन्ने कुरो नबुझेको हो कि होइन। अब उहाँहरूको विचारमा त्यो राम्रो होला, राम्रो लाग्छ, आफ्नो विचार सबैलाई राम्रो लाग्छ, उहाँहरूको राम्रो होला, तर एकचोटि अरूलाई कस्तो लाग्छ भनेर चाहिँ बुझ्न जरुरी छ होइन।
हो, कसरी लिन्छन् होइन
सर्टेन समयलाई हेर्नुभन्दा पनि हजुर, त्यही भएर अहिले के चलिरहेको छ भन्दा पनि यसलाई कसरी राम्रो बनाउन सकिन्छ, दर्शकहरूलाई चाहिँ श्रोताहरूलाई चाहिँ कसरी राम्रो देखाउन सकिन्छ, बनाउन सकिन्छ भन्नेतिर जाने हो कि जस्तो लाग्छ।
मान्छेहरू? किन यो फाइनेन्सियल इन्सेक्युरिटिज बढेर चाहिँ यस्तो गर्न बाध्य भएका हुन् कि जस्तो तपाईँलाई लाग्छ कि लाग्दैन त? किनकि कोही कोही कतै सबैले अलिक प्रायः जस्तो मान्छेहरूले होइन चाहिँ यो चाहिँ यस्तो गऱ्यो भने चाहिँ हामी भ्युज धेरै हुन्छ, भ्युज आएपछि हाम्रो अभियसली मोनिटाइज हुन्छ अथवा त्यहाँबाट हामी पैसा कमाउन सकिन्छ भन्ने सोच हुन्छ नि त।
त्यो पनि हो हजुर। रिटर्न नै हाम्रो सेक्योर छैन क्या गीत सङ्गीतमा। गीत सङ्गीतमा लाग्ने कहिले पनि म कमाउँछु भनेर लागेको हुँदैन जस्तो लाग्छ मलाई अझै पनि। त्यही भएर हाम्रो रिटर्न को स्योर नहुनेपछि के गर्ने त, यो बाटोबाट केही छ कि अर्को बाटोबाट केही हुनसक्छ कि होइन, म आफूले त्यो सेभ गर्न सक्छु कि भनेर लागेको होलान् जस्तो लाग्छ मलाई चाहिँ।
हजुर।
अब त्यो राम्रो चाहिँ होइन, तर पनि केही सुरक्षित भयो भने अर्कोतिर अर्को लगानी गर्न सजिलो हुन्छ कि भनेर हो कि।
त्यही भएर चाहिँ तर यसलाई चाहिँ सुधार्न आवश्यक नै छ।
हजुर। सुधार्न आवश्यक छ। यसरी चाहिँ लङ टर्मलाई चाहिँ हुँदैन होइन। केही क्षणिक भाइरल होला, अघि मैले भनिहालेँ हामीले के गऱ्यौँ त भनेर पनि हेरेर फर्केर हेर्नुपर्ने हुन्छ होइन। त्यतिखेर हामी खुसी हुन सकेन, आफ्नै कामबाट हामी खुसी हुन सकेन भने एकदमै त्योभन्दा बढी रिग्रेट अरू केही पनि हुँदैन।
हो।
त्यही भएर आफूले के गर्यौँ भनेर हामीले हेर्नुपर्ने हुन्छ।
बाहिर छाप पनि नराम्रै हुन्छ नि होइन, यो गीत त यस्तो हुने रहेछ, अब यसमा चाहिँ इन्भेस्ट नगरौँ।
हजुर हो नि।
अब जस्तै लेट्स चाहिँ अब कोही प्रड्युसरहरू नै आउन लाग्यो अथवा कुनै राम्रो गीतमा अब बाहिरबाट आयो सपोज होइन, अब तपाईँ नै आउनुभयो अरे, ल इक्जाम्पल दिउँ, म लोकदोहोरीमा कहीँ इन्भेस्ट गर्छु भनेर भन्दाखेरि तपाईँले त्यहाँ अलि धेरै टाइम सोच्नुपर्ने हुन्छ, मैले त्यहाँ इन्भेस्ट गरौँ या नगरौँ भने होइन,
हजुर हो नि। कस्तो हुने हो भनेर एक स्टेप त।
कस्तो हुने हो, फिडब्याक कस्तो आउने हो फेरि।
फेरि अब म चाहिँ पर्सनली दोहोरीहरू मैले लेखेको छैन, एउटा लेखेको थिएँ अलि पहिला, थिरी थिरी लौरो भन्ने राम्रो चलेको थियो, थिरी थिरी लौरो मेरो माया कता छौरो भन्ने।
हजुर हजुर अँ
खासै लोकदोहोरीहरू नलेखेको भएर पनि होला, लेख्नु त्यति नगरेको भएर पनि होला, त्यति मलाई चाहिँ होइन। अब अहिले आइरहेको गीतहरू त्यति मैले एकदम ध्यान दिएर भन्दा त्यसको मजा लिएर पहिलाको जस्तो गीतहरू चाहिँ त्यो हेरेको छैन, हजुरले भने जस्तै भएको भएर होला सायद होइन,
हजुर अँ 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 त्यो एउटा पाटो हुनसक्छ।
पाटो भएर पनि हुनसक्छ।
हो हो
मान्छेमा चाहिँ अलिकता चाहिँ रास आउने भनिन्छ नि, अलिकता कम हुने पनि हुन्छ कि होइन।
हो
अब मिठो गीत आएको त हेरिहालिन्छ, क्याची हेरिन्छ होइन, क्याची भइहाल्छ।
हो
त्यो कारणले गर्दा हो कि भन्दा घाटा कसलाई त भन्दा जसले बनाउँछ उसैलाई घाटा हो होइन, नहुने भयो, गर्दैन गर्दैन हो नि।
हो एक्ज्याक्टली। पछि काम पनि नहुने भयो होइन, फेरि फेरि प्रड्युसरले त गर्दैन अभियसली, लगानी फेरि कसले गर्छ, त्यो हुँदै जान्छ। तपाईँ लोकदोहोरीमा चाहिँ किन त्यो इन्ट्रेस्ट नभएर हो कि किन हो त्यो लोकदोहोरीमा चाहिँ तपाईँले?
होइन, लोकदोहोरी सुनिन्छ, इन्ट्रेस्ट छ होइन, आफ्नो विधा हुन्छ क्या एउटा।
हो।
अब सानैदेखि हामी अब सुगम सङ्गीततिर अलिकता लचक भयो होइन, ढल्कियो, त्यो भएर अहिले त्यतैतिर नै अलिकति बढी ध्यान जाने, नसुन्ने त हुँदैन, सुनिन्छ, मन लाग्छ गर्नलाई होइन। अनि अब एक दुईवटा मैले एरेन्ज पनि गरेको थिएँ पहिला होइन, रेकर्ड चाहिँ भएको छैन।
ए हजुर। अँ
अनि सायद त्यसपट्टि लचकता नभएर हो कि होइन, मन त पर्छ, सुनिन्छ होइन, तर मैले आफूले चाहिँ रेकर्ड चाहिँ गरेको छैन लेखेर। अब यसरी रेकर्ड गर्ने चाहिँ एउटा गरेको थिएँ, एक दुईवटा गरेको छु भने अब म गरे पनि आधुनिक प्याटर्न टाइपको के, पुरै अब टिपिकल लोकभन्दा पनि आधुनिक टाइपको गीतहरू चाहिँ गरेको छु, तर टिपिकल लोक चाहिँ खासै त्यति धेरै गरेको छैन।
एउटा हजुर। त्यो चाहिँ इन्ट्रेस्ट अफ सब्जेक्ट होइन अहिलेको लागि।
सबै अहिले चाहिँ यतैतिर इन्जोय गरिरहेको छु होइन, सायद गरिन्छ, त्यो एउटा टिम बन्नुपर्छ यसको लागि पनि, कोही टिम भयो भने यसरी गरौँ न भनेपछि होइन होइन गरिहालिन्छ एउटा, सायद त्यतापट्टि टिम नभएर होला।
हजुर। अँ हो। यहाँ अब जति पनि नेपालमा अहिले छन् होइन, सङ्गीतकार गीतकार भनौँ, जति पनि आर्टिस्टहरू हुनुहुन्छ, उहाँहरूबाट चाहिँ तपाईँको यो गीतहरूलाई चाहिँ कसरी फिडब्याक आउँछ अथवा कसरी लिनुहुन्छ, तपाईँले चाहिँ कसरी ग्रहण गर्नुहुन्छ त्यो कुराहरू चाहिँ?
अब पहिलाभन्दा अहिले धेरै सहजीकरण भइसकेको छ मिडियाहरूले गर्दा पनि। अब हामीले गीत जब लेख्छौँ, लेखेपछि हामीले सिधै अब कसलाई म्याच हुन्छ, यो कुन गायकलाई हुन्छ, कुन कम्पोजरलाई गर्दा हुन्छ, कुन कलाकारलाई गर्दाखेरि ठिक हुन्छ, कसको भोइस चाहिँ यसमा ठिक होला भनेर हामीले बाहिरै भए पनि सबै प्लान गर्न सक्छौँ कि होइन। त्यही प्लान अनुसार नै एउटा चाहिँ प्रोडक्ट बन्ने हो होइन।
हजुर।
त्यही भएर अहिले पहिलाको भन्दा धेरै सजिलो भएको छ। जस्तै अब हाम्रो अघि हजुरले भने जस्तो गीत लोकगीत किन गर्नुभएको छैन भनेपछि एउटा जनरा हुन्छ, सबैले एउटा जनरा लिएर बसेको हुन्छ। त्यही भएर मेरो लेखाइलाई चाहिँ कुन जनरालाई दिँदा सजिलो हुन्छ, कुन कम्पोजरलाई दिँदा ठिक हुन्छ होइन भनेर हामीले बनाउन सकिन्छ एउटा डाटा बनाएर।
हो।
त्यही अनुसारको अब सङ्गीतकारतिर गइन्छ होइन, अनि गाउनेतिर गइन्छ। त्यो भएर सबै कुरा बुझ्न सजिलो भएको छ कि अहिले पहिलाभन्दा होइन। अनि त्यो उहाँबाट फिडब्याक, मैले यस्तो लेखेको छु, तपाईँले के गर्न सक्नुहुन्छ, यसलाई कसरी कम्पोज गर्न सकिन्छ, त्यता गइन्छ।
हो।
अनि फेरि यता गाउनेतिर पनि यसलाई कसरी, यसलाई कसलाई गाउन दिँदा हुन्छ, कसलाई म्याच हुन्छ, त्यतापट्टि जान सकिन्छ भनेर त्यसरी नै अहिले सबै सङ्गीतकारहरूसँग चाहिँ, गायकहरूसँग चाहिँ पहिल्यै सल्लाह हुने गर्छ कि। पछि अब अहिले त भिडियो बनाउने चलन छ होइन सबै गीतहरूको, अनि डाइरेक्टरसँग कुरो हुन्छ, मैले त यो थिममा लेखेको हो नि यो गीत, तपाईँले यो थिममा उतार्न सक्नुहुन्छ, मेरो यो मेन मेरो विषय चाहिँ यसलाई फोकस गरेको भनेर भनेपछि उहाँसँग सल्लाह गरिन्छ होइन।
हो।
त्यही भएर एकदम यो त टिमवर्क हो, टिमसँग एकदमै घुलमेल भएर मात्रै एउटा प्रोडक्ट निस्किन्छ,
हो, टिमवर्कले चाहिँ ड्रिम वर्क सफल बनाउँछ होइन।
टिमवर्क हुन्छ। हजुर,
कहिलेकाहीँ अब यो कोल्याब त गर्नुपर्छ नि त होइन, टिममा त अब डिरेक्टरसँग अथवा भनौँ अब सङ्गीतकारसँग होइन, सबैसँग कोल्याब गर्नुपर्छ।
हजुर हजुर।
तपाईँको नोकझोकहरू यताउति कहिले त्यस्तो हुन्छ अथवा आइडिया क्लास हुन त त्यो राम्रो कुरा हो, तर त्यो अलि अलि नेगेटिभ वेमा अथवा भनौँ अलि हार्स वेमा चाहिँ त्यस्तो गएको छ कि छैन चाहिँ आइडिया क्लास हुँदाखेरि मेरो यस्तो नगरौँ यस्तो गरौँ भन्ने कुराहरू?
कहिलेकाहीँ त्यस्तै खालको क्लास हुँदाखेरि पनि प्रोडक्ट राम्रो आउँछ होइन। त्यस्तो हुन्छ कहिलेकाहीँ। कसो भने एउटा थिममा भइरहेको हुन्छ, यो त भएन नि त, यस्तो गर्नुपर्ने थियो, यो गर्न सकिन्छ, यसमा एड गर्न सकिन्छ अथवा यो हटाउन सकिन्छ होइन, त्यस्तो हुन्छ, भएको पनि छ। जस्तै फर इक्जाम्पल चाहिँ एउटा सेन्समा लेखेको हुन्छ गीत होइन, अब
आफ्नो आफ्नो रियल इक्जाम्पल कुनै दिन सक्नुहुन्छ?
हुन्छ एउटा गीतमा लेखेको थियो, अब अहिले त गीत प्रोडक्ट आउँदाखेरि चाहिँ अलिक भल्गर टाइपको आयो होइन, त्यो मैले कन्सेप्ट नै छैन त्यो लेखेको होइन, अनि त्यो प्रोडक्ट आउँदा चाहिँ अलिक भल्गर टाइपको भएपछि होइन यो त भएन नि त, यो त यो हो नि त भनेर त्यसो भएको छ के,
ओके। लेखेको सेन्स एउटा हुन्छ, आएको चाहिँ अर्को।
अर्को हुन्छ कि। त्यो चाहिँ हामीले पहिल्यै अब बुझाउनु नसकेर सुरुमै हामीले बुझाउनु सक्यो भने चाहिँ ए हुन्छ, सायद हाम्रो पनि फल्ट हुनसक्छ, जस्तै गीत लेख्नेले पनि बुझाउनु नसकेको होला त्यो, त्यस्तो भएको छ, हुन्छ पनि होइन, भएको छ भने सायद त्यो टिमवर्कमा राम्रो डिस्कसन नभएर हो कि होइन, त्यो भएको छ।
हो हो, आफ्नोमा भएको छ भनेपछि हुनसक्छ त्यो। पछि चाहिँ चेन्ज भयो कि एज it is त्यही गयो?
एडिसी चाहिँ त्यस्तै गरियो, अलिकति गाह्रो भइसक्यो, भिडियोहरू भइसकेपछि गाह्रो हुन्छ।
ए ओके।
अब अडियोसम्म त चेन्ज गर्न मिल्छ होइन, अनि भिडियो भइसकेपछि त गाह्रो हुन्छ नि त।
त्यसपछिको रेस्पोन्स चाहिँ के थियो त तपाईँले?
त्यसपछि खोज्छन् खोज्छन्,
खोज्छन् होला अभियसली, शब्द कसले लेखेको भनेर, कसले लेखेछन् भन्ने कुरा त सोधिन्छ, सोधखोज गरिन्छ।
सोधिन्छ, त्यो रेस्पोन्स कम आउँछ त्यस्तो भएपछि, जस्तै हामीले एक्सपेक्टभन्दा कम हुन्छ, जति हामीले एक्सपेक्ट गरेको हुन्छौँ नि अफकोर्स त्योभन्दा त कमै हामीले चाहिँ रेस्पोन्स पाउँछौँ के। त्यस्तो भएपछि अब कोही नेगेटिभ पनि हुन्छ, कोही नेगेटिभ पनि त्यस्तो आएको हुन्छ होइन, तपाईँले यो गर्नुहुन्थेन भन्ने पनि आउँछ।
केही बेरसम्म हेट्रेड पनि आउँछ नि त।
खासै मेरो चाहिँ त्यस्तो त छैन होइन, तर पनि कहिलेकाहीँ त्यस्तो भएको छ के भन्दाखेरि चाहिँ नगरेको भए हुन्थ्यो जस्तो लाग्छ त्यतिखेर चाहिँ।
हजुर। हजुर। तर यो उतार चढावहरू जीवनको हैन कुरा नै हो।
ठिक छ, यो काम गर्ने सिलसिलामा होइन, यो त एउटा हाम्रो कर्म हो नि त, कर्म गर्ने कुरोमा तलमाथि भइहाल्छ होइन, गर्न छोड्ने कुरो भएन।
हो।
एउटा कामले नै म अर्को काम चाहिँ राम्रो गर्छु भनेर चाहिँ अगाडि हेर्ने हो कि हामीले अब ड्राइभ गर्दा अगाडि हेरिन्छ नि, मलाई त्यस्तै लाग्छ, हामीले यहाँ हेरिँदैन क्या।
हो। हो।
त्यही भएर मैले अब के गर्ने त, अर्को काम के गर्ने, नेक्स्ट प्रोजेक्ट चाहिँ कसरी गर्ने त भने दिमाग त्यतातिर जाँदो रहेछ क्या।
ओके, सो हामी कुरा गरौँ तपाईँको one of the hit project, अरू पनि छन् होइन, चाहिँदैन सुनैको दरबार, अघि नै इन्ट्रोडक्सनमा पनि भने चारवटा विधामा अथवा चारवटा भोकल्समा यो आइरहेको छ अवस्था, र चाइल्डिस भर्जन जुन अहिले मार्केटमा राम्रै छ गरिरहेको छ होइन, लिरिक्सहरू पनि यहाँले चेन्ज गर्नुभयो भन्नुभयो, त्यसको ब्याक स्टोरी पनि सुनौँ न के कस्तो छ?
राम्रो चलिरहेको हजुर। हजुर, अलि 3-4 वर्ष जति भयो थियो होला सायद यो लेखेको गीत। मम्मीसँग त्यही अघि भनिहालेँ, कुरो गर्दाखेरि चाहिँ त्यो शब्दहरू चुज गरेर राखेको थिएँ मैले, चाहिँदैन तिमी बिनाको, मम्मीले भनेको ट्याक्कै त्यही शब्द राखेको थिएँ। पछि गीत बनाएँ मैले मम्मीलाई समर्पित गरेर, आमालाई समर्पित, आमा बच्चाहरू चाहिँ कति प्यारो हुन्छ क्या होइन, त्यो बच्चाहरूले पनि त्यही नै रेस्पोन्स दिनुपर्छ मम्मीलाई भनेर त्यसरी बनाएको थिएँ गीत।
हो।
अनि होइन अब त्योभन्दा पनि अब अघि हामी कुरो गर्ने एउटा भ्युजमा पनि जानुपर्ने हुन्छ, भ्युज कसरी गर्ने, व्यावसायिक गीतलाई कसरी गराउने भन्ने कुरो पनि हुन्छ क्या। अनि त्यो भएको भएर त्यसलाई मैले माया प्रेममा जोडिदिएर
हजुर। आमा र छोरा अथवा आमा र सन्तानको मायालाई चाहिँ अलिक साइडमा राखेर
साइडमा राखेर मैले एउटा चाहिँ एउटा दम्पतिको कथालाई चाहिँ एउटा गीत बनाएँ। दर्शक श्रोताहरूले एकदमै मन पारिदिनु भयो त्यो गीत।
त्यो ट्रेन्ड अनुसार पनि जानुपर्ने रहेछ होइन?
हजुर राम्रो भयो। अनि त्यसपछि चौधरी थारू भर्सन बनाएँ, थारू भर्सन पनि राम्रो गयो।
हजुर।
अनि यो चाइल्ड भर्सन त्यही पुरानै गीतलाई फेरि ब्याक गरेर मैले चाइल्ड भर्सनमा गरेँ। चाइल्ड भर्सन पनि अत्याधिक शब्द मन पारिदिनु भएको छ यसको पनि, मलाई त्यसको शब्दहरू मैले पठाउनुहुन्छ कि होइन, यो शब्द कसरी लेख्नुभयो भन्नुहुन्छ।
हजुर।
साधारण छ शब्दहरू त त्यस्तो छैन, तर पनि एकदमै मन पारिदिनु भयो होइन। अब लेजेन्ड भर्सन पनि गर्ने कि भनेर कुरो भइरहेछ होइन, भइरहेछ।
तयारी छ।
अब बिस्तारै
त्यसको चाहिँ अब लिरिक्स त्यही हुन्छ कि अथवा भोकल मात्रै चेन्ज हो?
चेन्ज गर्छु त्यसलाई पनि थोरै। अब यो चाहिँ बुवा मम्मीको कन्सेप्टबाट बनाउनु पऱ्यो नि बच्चाको लागि, लेजेन्डरी भर्सन त त्यसलाई चेन्ज त गर्नै पर्छ, म गर्छु त्यसको लागि।
हो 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 हो, ट्रु।
मेन्टल्ली तयार भइसकेको छु। अब
त्यो चाहिँ अब पेन्डिङमा छ कि अथवा यो वर्ष आउँछ कि अर्को वर्ष?
यो वर्ष गर्छु, यो वर्ष गर्छु।
अहिले टूको काम भइरहेको छ, सुनैको दरबार 2 हाम्रो प्रमोद जी र अस्मिताजीले गाउनुभएको छ त्यो पनि, अनि विपिन दाई र लुनिबा दिदी खेल्नु भएको छ, त्यो गीतको लागि तयारी भइरहेको छ।
हजुर। हजुर।
अब केही समयमा त्यो गीत आउँछ, त्यसपछि अनि अरू भर्सनहरू।
यो पनि अस्योर गर्न सक्छौँ, हिट नै हुन्छ।
त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। अब दर्शकहरूले श्रोताहरूले के चाहिँ मन पार्नुहुन्छ भन्ने कुरो हुँदैन। त्यो गीतको कुनै पनि त्यो उसको भविष्य भनेको त थाहा हुँदैन।
पार्ट 2 पनि लभ सङ नै होला, त्यही कन्टिन्यू।
लभ सङ नै छ, त्यही फ्लेभर, त्यस्तै फ्लेभरमा बनाइएको छ।
वानलाई यसरी नै मन पराइदिइसकेपछि त टूको पनि हामी एक्सपेक्ट त गर्न सक्छौँ।
गर्न सक्छौँ।
हामी अडियन्सहरू अलिक ग्रिडी पनि हुन्छौँ है, वान अलि राम्रो आयो भने टू त झन्नै बब्बाल हुनुपर्छ हामी सोच्छौँ नि त।
हामी यससँग आशा राख्नु राम्रो पनि हो, त्यो हाम्रो लागि च्यालेन्ज पनि हो के। जस्तै त्यो टिमको लागि जुन टिमले काम गरिरहेछ उसलाई च्यालेन्ज पनि त हो नि, राख्नु पनि पर्छ जस्तो लाग्छ।
हो। ओके, सो अब हामी तपाईँको कुरा गरौँ, अस्ट्रेलिया बसाइ, त्यो त म्यान्डेटरी पनि भयो होइन। अब यत्रो वर्ष तपाईँ अस्ट्रेलियामा बस्नु भएको छ, मौका पारेर नेपाल आउनु भएको छ, हामी यसरी बसिन पाइरहेका छौँ, कुराकानी गर्न पाइरहेका छौँ होइन।
हजुर। हजुर,
कस्तो भइरहेको छ अस्ट्रेलियाको बसाइ अथवा त्यहाँ तपाईँको लाइफस्टाइल के कस्तो छ त्यो पनि सुनौँ।
राम्रो छ। अब अस्ट्रेलियामा एउटा कर्मभूमि हो, कर्म गर्न गएको हो। मान्छेको ज्यान मात्रै त्यहीँ छ, मन यहीँ छ होइन।
यो मन त मेरो नेपाली हो।
म नेपाली हो होइन, मनै मान्दैन के।
हजुर।
तपाईँ सपना देख्नुहुन्छ यहीँको देख्नुहुन्छ भनेपछि के तपाईँले मान्नुहुन्छ त अब तपाईँ विदेशी भनेर? होइन नि, हामी यहीँको हो। त्यही भएर म प्रत्येक वर्ष आउँछु। मेरो फ्यामिली म मात्रै त होइन, त्यहाँ फ्यामिली त यतै छन् नि त, बुवा मम्मीहरूदेखि सबै। प्रत्येक वर्ष आउँछु, गीत सङ्गीत गर्छु, भेटघाट हुन्छ। अहिले चाहिँ केही समय अब उतै बस्नुपर्ने बच्चाहरूको कारणले गर्दा उतै बस्नुपर्ने भएर मात्रै हो।
हजुर।
अब केही समयपछि त फेरि नेपाल आइहालिन्छ नि, सबै यहीँ छ होइन।
पछि चाहिँ बालबच्चाहरूलाई उतै राखेर तपाईँहरू मात्र यता बस्नुहुन्छ कि होइन कि होल फ्यामिली नै म यतै आउने भन्ने त्यो कन्सेप्ट छ कि के छ?
अब अरूको ग्यारेन्टी त गर्न सकिँदैन, बच्चाहरू हुर्किसकेपछि के हुन्छ भन्ने कुरो। तर हामीले अहिले शिक्षा दिँदाखेरि चाहिँ यहीँ नै आउनुपर्छ होइन, यो नै तिमीहरूको घर हो, त्यसरी हामीले शिक्षा चाहिँ त्यसरी दिएको छ होइन। जस्तै मैले बच्चाहरूलाई चाहिँ नेपालीहरू बोल्ने होइन, अब बोल्नुहुन्छ,
बोल्नुहुन्छ, त्यो सिकाउनु पनि पर्छ होइन, आफ्नो मातृभाषा भनेको सिकाउन जरुरी छ।
एकदमै एकदम। त्यही भएर अब आफूले गरेको कर्महरू जस्तै गीत सङ्गीतमा होइन बच्चाहरूलाई इन्भल्भ गर्ने, आफूले बजाउँदा राख्ने होइन, त्यो गरिन्छ कि। पछि किन त भन्दा पछि हाम्रो आशा हुन्छ कि यहीँ आओस् के, जस्तै यहाँ बुवा आमाले चाहिँ विदेश जाओस् भने जस्तो के होइन, पढोस् जाओस् विदेश जाओस् पैसा कमाओस् भने जस्तै हाम्रो चाहिँ आओस् के, बच्चाहरू यहीँ आओस्, पढिसकेपछि अब योगदान चाहिँ यहीँ नै गरोस् लाग्छ।
हो। तर केही हदसम्म एडजस्ट गर्न त गाह्रै हुन्छ होला।
गाह्रो हुन्छ। अब त्यही भएर प्रत्येक वर्ष मैले चाहिँ भन्छु प्रत्येक वर्ष ल्याउनुपर्छ क्या बच्चालाई, यो माटोसँग चाहिँ उनीहरूलाई खेलाउनुपर्छ क्या, यो माटोमा भिज्न सिकाउनुपर्छ, यो रहनसहन उनीहरूलाई सिकाउनुपर्छ, त्यो पछि उनीहरूलाई पछि सजिलो हुन्छ क्या होइन।
हो।
मैले अस्ति हस्पिटल गएको थिएँ, बच्चाहरूलाई भने कि अब हामी यहाँ आएर तिमीहरू भोलिन्टियर गर्दा के हुन्छ, भोलिन्टियर गर्दा के हुन्छ त होइन भनेर एउटा गाइड जस्तो गरेको थिएँ कि होइन।
हजुर।
अहिलेबाट उनीहरूको दिमागमै त्यस्तै भर्दैन कि जस्तै आउनुपर्छ, आफ्नै देशमा गर्नुपर्छ होइन। हामी त गइयो, हाम्रो त्यस्तै खालको बाध्यता थियो, उनीहरूलाई त हाम्रो जस्तो छैन नि त। त्यो भएको भएर कोसिस गर्ने हो, हाम्रो हातमा ग्यारेन्टी भन्ने कुरो हुँदैन।
हो।
वातावरण चाहिँ हामीले सिर्जना गरिदिने हो क्या, उनीहरूलाई क्रिएट गरिदिने हो।
तर अहिलेका युथहरू हामी यसो हेर्दाखेरि अब भन्न त म अब्रोड स्टडीको लागि जाने हो, त्यसपछि म फेरि ब्याक टु नेपाल हुने हो भनेर भन्छन्, तर हामी त्यो देख्दैनौँ नि त। 2 वर्ष 3 वर्ष मास्टर्स अन्डर ग्रेजुएट गर्नको लागि जान्छन्, तर हामी जति विद्यार्थीहरू गएका छन्, जति विद्यार्थीहरू पढ्न गएका छन्, पलायन भएका छन्, त्यो हाफ पनि आउँदैन जस्तो लाग्छ मलाई चाहिँ है पर्सनल्ली।
अब आउन त आउनुहुन्छ होला, अब अलिकति केही समय लाग्न सक्छ, अब सायद हाम्रो देशको स्थितिले पनि हुनसक्छ होइन। अब अलिकति महँगो छ होइन, हामीलाई चाहिँ गाह्रो पनि हुन्छ होला होइन, उता सेटल भइसकेपछि अलिकति सजिलो हुन्छ, त्यो कारणले पनि होला होइन।
हो।
आउनु त आउनै पर्छ होइन।
तपाईँ उता अस्ट्रेलिया बसेर चाहिँ के लाग्छ कि त्यो Nepal as a country welcoming छ कि छैन त न्यु कमर्स अथवा जति पनि विद्यार्थीहरू गएका छन् उनीहरूको लागि एक्सेप्टेबल छ कि छैन जस्तो लाग्छ तपाईँलाई चाहिँ?
अब बिस्तारै बन्दैछ, एकैचोटि हुने कुरो होइन यो। चेन्जेस भनेको बिस्तारै हुन्छ।
होइन। हामी एकैचोटि चेन्ज सकिँदैन होइन, देखिँदैन पनि, गर्नु पनि सकिँदैन।
हो।
अहिले बन्दैछ, पहिलाको भन्दा धेरै राम्रो भएको छ, अपर्च्युनिटीहरू राम्रो भएको छ होइन, टेक्नोलोजीहरू सबै बाहिरको टेक्नोलोजीहरू छ यहाँ होइन।
बिस्तारै हुँदैछ।
खानाहरू हेर्नुहोस्, नपाउने केही पनि छैन यहाँ होइन। भनेपछि अब जानै पर्ने पर्छ भन्ने पनि छैन क्या। अब एजुकेसनहरू यहाँ पनि उही नै लेभलको एजुकेसन हुन्छ क्या अहिले नेपालमा पनि, जानुपर्छ जस्तो चाहिँ अहिले छैन होइन।
हो।
तर हाम्रो एउटा ट्रेन्ड नै चलिसकेको छ कि होइन।
विदेश जाने।
अब गाउँतिर जानुभयो भने मलाई अस्ति एउटाले भन्नुभयो रमाइलो कुरो, बाबु यसको त बिहे नै नहोला जस्तो, ल उनीहरूलाई अस्ट्रेलियातिर लाने केही बाटो छैन भन्नुभएको, बिहा गर्नुको लागि पनि विदेश जानुपर्ने भनेपछि यहाँ बसेपछि बिहा, उहाँको कन्सेप्ट नै यहाँ बसेपछि बिहे हुँदैन भन्ने कुरो कि।
ओहो।
भनेपछि यस्तो हाम्रो कन्सेप्ट नै त्यस्तो बिल्ड भइसक्यो क्या। नराम्रो छैन नि यहाँ, छ त, राम्रो छ त। त्यहाँ व्यवसाय गर्नेहरूको देखेँ होइन, मान्छेले गर्नुभएको छ। अब पारिश्रमिक अनुसार चाहिँ अलिकता कम भएको हो कि भन्ने चाहिँ छ, तलबहरू चाहिँ अलिकति कम छ होइन, तर पहिलाको भन्दा त राम्रै छ, हुँदैछ होइन।
चेन्ज चाहिँ भइरहेछ।
चेन्ज हामीले सबै पोजिटिभ लिनुपर्छ।
अहिले आउँदाखेरि के चेन्ज पाउनुभयो त तपाईँले पोहोर सालभन्दा नि यो साल आउँदाखेरि?
अब अहिलेभन्दा त धेरै रमाइलो छ नि, बाटोघाटोहरू धेरै राम्रो भएको छ होइन। पहिलाको जस्तो, पहिलाको भन्दा कम फोहोर पाएँ होइन। अब सफा फोहोर मास्क लगाइकन हिँड्न सक्दा, अहिले मैले मास्कै लगाएको छैन, मास्कै लगाएको छैन कि मैले, भनेपछि त्यो धेरै राम्रो हो नि होइन।
भनेपछि सफा काठमाडौँ पाउनुभयो, सफा नेपाल। ओहो।
काठमाडौँमा पनि धेरै एकदम राम्रो भएको रहेछ होइन, पहिलाको भन्दा ट्राफिकहरू पहिलाको भन्दा व्यवस्थित होइन।
हजुर।
बाटो काट्न सकिन्थेन, हामी बाहिरबाट आउने मान्छेलाई त गाह्रो हुन्थ्यो, अहिले त सजिलो भएको छ।
हो।
बिस्तारै चेन्जेस हुँदैछ, यसलाई पोजिटिभ लिनुपर्छ जस्तो लाग्छ मलाई।
चेन्ज सर्टेनली हुँदैन पनि होइन।
हजुर, हुँदैन हुँदैन। र हामी
विद्यार्थीहरूको अवस्था चाहिँ के देख्नु भएको छ त्यहाँ अस्ट्रेलियामा चाहिँ होइन? अब हामी यहाँबाट हेर्दाखेरि अघि पनि भन्यो ठ्याक्क अब गएको 2 दिन 3 दिनपछि सिडनी जाने, ओपेरा हाउसको अगाडि फोटो खिचेर हाल्ने, फेसबुकमा पोस्ट गर्ने, सोसियल मिडियामा हाल्ने।
हजुर।
त्यसपछि हामी सोच्छौँ कि ओहो जाने बित्तिकै घुम्न पाइरहेछ, रमाइलो होला, जब छ, आवरली पे हुन्छ डलर्समा भन्ने हाम्रो सोच हुन्छ, अथवा नेपालमा बस्ने मान्छेहरूको त्यो आफन्त रिलेटिभ्सहरूको त्यो सोच हुन्छ। तर at the end of the day त्यहाँ अस्ट्रेलियामा बसेको अथवा जुन पनि विदेशी भूमिमा गइसकेपछि चाहिँ त्यो उनीहरूले के काम गर्छ, आफ्नो मेहनत, आफ्नो कतिको स्ट्रगल छ भन्ने ब्याक स्टोरी आफूलाई मात्र थाहा हुन्छ नि त। नेपाली विद्यार्थीहरूको अवस्था के छ? अब सबै स्टेटमा फैलिएको छ नि होइन नेपाली विद्यार्थीहरू, अब तपाईँ बस्ने ठाउँमा चाहिँ के देख्नु भएको छ अवस्था?
हजुर हजुर। पहिलाको जस्तो छैन, अहिले धेरै सजिलो भएको छ। अब हामी जाँदाखेरि जस्तो छैन। अहिलेको बच्चाहरू पनि धेरै स्मार्ट हुनुहुन्छ, हामीभन्दा धेरै स्मार्ट हुनुहुन्छ। हामी यति सजिलो भएको छ कि हामीले घरमै सबै स्टडी गरेर जान सक्छौँ, सबै बुझिन्छ क्या यहीँबाट होइन।
हजुर। हो।
हामीले पहिला फोन गरेर कुन ठाउँमा जाने होला भनेर भन्थ्यौँ कि होइन, अहिले छैन। हामी आफै स्टडी गरिन्छ, कलेज कस्तो छ, कोर्स कस्तो छ होइन, यसको फीहरू कस्तो छ होइन, म त्यहाँ गएपछि एकोमोडेसनहरू मलाई के गर्ने होइन, त्यो कुरा सबै बुझ्न सकिन्छ क्या होइन।
यहीँबाट चुज गर्ने। हो हो।
कलेजले के प्रोभाइड गर्छ, त्यो पढाइ पढिसकेपछिको मेरो स्कोप के छ। अहिले यहाँबाट जाने भाइ बहिनीहरूले चाहिँ सबै यहीँ स्टडी गरेर जानुहुन्छ क्या, त्यो एकदमै सजिलो छ क्या। त्यो गर्दाखेरि चाहिँ उनीहरूले आफै आफ्नो माइन्ड बिल्ड गर्न सक्यो, म यो गर्छु भन्ने कुरो हुन्छ।
हो।
हजुरले भने जस्तो त्यो अब अपेरासँग फोटो खिच्ने, समुद्रको छेउमा खिच्ने भनेको अब त्यो भइहाल्छ, एउटा इच्छा त भइहाल्छ नि। मलाई भन्नुहुन्थ्यो कि एउटा साथीले, यही घरले मलाई तानेको, नत्र भने चाहिँ मेरो कत्रो व्यापार छोडेर आएको थिएँ नेपालमा, यही घरले भने अपेरा अगाडि गएर यही घरले ताने हो कि हो नि तैँले, यही घरले भनेर भन्नुहुन्थ्यो कि।
ओपेरा
त्यो चाहिँ भइहाल्छ मान्छेको।
त्यो एउटा होइन भित्री इच्छा पनि हुने रहेछ कि कोही कोहीले चाहिँ अब जस्तो यहाँले भन्नुभयो बिजनेस हुँदा हुँदै पनि आफ्नो राम्रो ग्रोथ भइरहेछ बिजनेस यहाँ नेपालमा भन्दा पनि त्यो एउटा रहर इच्छा हुने रहेछ कि विदेश जाने होइन।
होइन, हो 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 नि, त्यो अहिले राम्रो गर्नुभएको छ। अब पहिला रहरे रहरमा भयो होइन, अब अहिले चाहिँ पढ्ने भनेर जानुहुन्छ, राम्रो गर्नु पनि भएको छ। नेपाली अब त्यहाँ दाजुभाइहरू दिदीबहिनीहरू राम्रो पोस्टमा हुनुहुन्छ क्या अहिले, भनेपछि त उहाँहरूले राम्रो गर्नुभएको हो नि त। अनि पहिलाको जस्तो गाह्रो छैन, जाने मान्छेहरूले त्यस्तो बुझेर चाहिँ जानुपर्छ, स्टडी चाहिँ गर्नुपर्छ, मैले के गर्दैछु भन्ने कुरो एउटा होमवर्क चाहिँ गर्नुपर्ने हुन्छ होइन।
हो।
पहिलाको जस्तो गाह्रो छैन, सजिलो छ।
विद्यार्थीहरू आएपछि हेल्पको लागि तपाईँ समक्ष आउनुहुन्छ कि हुन्न? कि किनकि जाने बित्तिकै अब जब त पाइँदैन अभियसली, त्यो विद्यार्थीहरूले चाहिँ ओके मलाई यो जब खोजिदिनु अथवा मलाई कतै रुम खोजिदिनु होइन, अकोमोडेसनको त त्यहाँ सबसे मेन समस्या छ भन्ने हामी सुन्छौँ, हेर्छौँ, देखिरहेको हुन्छौँ होइन।
हुन्छ, होइन, हुन्छ हुन्छ, हजुर,
तपाईँ समक्ष हेल्पको लागि आउनुहुन्छ?
हुन्छ नि। त्यो त हाम्रो नेपालबाटै कनेक्ट हुन्छ कति धेरै जसो त होइन, मेरो मान्छेहरू उहाँ हुनुहुन्छ लौ न भनेर भन्नुहुन्छ। अब हामी अलिक पुरानो भएको भएर हामीलाई सजिलो पनि छ, अब 2-4 हप्ता घर राख्दा हामीलाई समस्या पनि हुँदैन भाइ बहिनीहरूले। त्यो हाम्रो लागि अपर्च्युनिटी पनि हो।
हो।
जस्तै जब हामी एयरपोर्ट गएर लिएर आउँछौँ नि, त्यो कहिले पनि बिर्सिँदैन के त्यो मोमेन्ट भनेको के, त्यो हाम्रो लागि पनि राम्रो कुरो हो। अनि हुन्छ यहीँबाट कुरा गर्नुहुन्छ, अनि जाने सल्लाह दिने, केही जति सहयोग गर्ने होइन। सुरु केही दिनहरू चाहिँ अलिक गाह्रो हुन्छ, गर्नुहुन्छ। उहीँ गएकोहरूले पनि लौ न मेरो साथीहरू आउनु भएको छ, केही गर्न सकिन्छ भनेर भन्नुहुन्छ। त्यो त हुनैपर्छ, हामी नेपाली हो नि होइन र?
तर नेपाली नेपाली बीच पनि विदेशी भूमिमा गइसकेपछि अन्जान जस्तो बिहेभ गर्छन् भन्छ नि त।
त्यो पनि हुन्छ। मैले भनिहालेँ, मान्छेको त्यो दिमागमा भर पर्ने कुरो हो, तपाईँले कसरी लिनुहुन्छ होइन। हामीले त्यही ढुङ्गालाई पूजा गरिराखेका हुन्छौँ होइन, अनि त्यही ढुङ्गा चाहिँ अरू नराम्रो काममा पनि युज गरिरहेको हुन्छ।
हो।
त्यो आफ्नो दिमागको कुरो हो, त्यसलाई आफैले कसरी लिने, आफूले कसरी बिल्ड गर्ने भन्ने कुरो तपाईँको आफ्नै विचार हो। त्यो हो, त्यो हुन्छ, भएको छ, त्यो नबोल्नेहरू पनि हुन्छन्, अहमता अलि नयाँहरूलाई अलिकता होइन
हो, नयाँ गइसकेपछि त्यो टेन्सन आफ्नो होइन, काम नपाउने पढाइको टेन्सन बेग्लै हुन्छ, अनि त्यहाँ त्यो एउटा हेपा प्रवृत्ति भनौँ न, त्यो हुँदाखेरि चाहिँ झन् फ्रस्ट्रेट भइन्छ, डिमोटिभेट भइन्छ नि त।
त्यस्तो हुन्छ कोही हुन्छ हो। नयाँ भाइ बहिनीहरूलाई चाहिँ गाह्रो हुन्छ त्यो, अब राम्रो ठाउँमा नपर्दा चाहिँ त्यस्तो हुन्छ। अब अहिले चाहिँ अब हाम्रो मिडिया पनि हुन्छ नि त, सोसल मिडियाहरू अथवा ग्रुपहरू पनि हुन्छ। जस्तै हाम्रो ठाउँमा पनि हाम्रो आफ्नो सर्कल ग्रुपहरू बनाइएका हुन्छ, त्यहाँ आफूले राख्न सकिन्छ आफ्नो होइन, मलाई गाह्रो भएको छ भन्दाखेरि सबै त्यस्तो हुँदैन, सबै नराम्रो दिमाग भएको हुँदैन क्या, त्यहाँ राम्रो मान्छेहरू हुनुहुन्छ होइन, सहयोग जसले पनि एकदम खुसी भएर गर्छ क्या होइन। आफू एप्रोच चाहिँ हुनु पऱ्यो, अगाडि चाहिँ आउनु पऱ्यो, भन्न सक्नु पऱ्यो, ती कुराहरू चाहिँ गर्न सक्नु पऱ्यो क्या।
हो।
त्यसले गर्दा गाह्रो हुँदैन त्यस्तो भयो भने चाहिँ।
अस्ट्रेलियन गभर्मेन्टले चाहिँ कसरी हेर्दो रहेछ नेपालीहरूलाई होइन? कतै हामी त भनिरहन्छ नि अलमोस्ट एभ्री इयर त मान्छेहरू एभ्री मन्थ एभ्री डे नै भनौँ अस्ट्रेलिया जाने स्टुडेन्ट्सहरू अथवा मान्छेहरू हुन्छन् नै। अस्ट्रेलियन गभर्मेन्टले चाहिँ कसरी हेर्दो रहेछ नेपालीलाई चाहिँ पर्टिकुलरली, किनकि जनसङ्ख्या धेरै भयो भनिरहेछन् नि त अहिले त, स्ट्रिक्ट त्यसरी नै गरिरहेको छ हरेक कुरामा चाहिँ होइन? कसरी हेरिँदो रहेछ नेपालीहरूलाई चाहिँ, कुन नजरमा चाहिँ कहाँ चाहिँ हाल्दो रहेछ कि नेपालीहरूलाई चाहिँ, त्यो चाहिँ मलाई अलि जान्न मन लागेको कुरा हो यो।
नेपालीको पोजिसन चाहिँ राम्रो छ अहिले होइन, ओभरअल। अब यताबाट जानेहरू चाहिँ हो नि, किन अब नेपालीहरूले राम्रो छिटो प्रगति गर्ने होइन, आफ्नो पोजिसन लिनेहरूमा चाहिँ नेपाली परिन्छ क्या।
बढी छन्।
नेपाली जस्तै राम्रो ठाउँहरूमा होइन, काममा पनि के, काममा पनि नेपाली भनेपछि अर्कै खालको इमेज हुन्छ क्या,
हजुर, मेहनती छन्।
राम्रो गरेको भएर त हो नि त्यो।
हो।
अनि गभर्मेन्टले पनि राम्रो गरिरहेको छ। अब भिजा अब राम्रो छ नि त, यहाँबाट जाने फ्लो चाहिँ राम्रो छ नि त। त्यो डकुमेन्टहरू हाम्रो देशलाई मात्र होइन, ओभर सबै देशमा त्यस्तै बनाएको हो होइन। त्यही भएर इन्टरनल कुराहरू चाहिँ हामीलाई थाहा हुँदैन होइन, तर हामीले देख्दा चाहिँ राम्रो रेस्पोन्स गरे जस्तो लाग्छ नेपाली विद्यार्थीहरूलाई चाहिँ अस्ट्रेलियाले
ओभरअल रूपमा हेर्दाखेरि चाहिँ राम्रै छ, चलिरहेको छ जे होस्।
चलिरहेको छ।
तपाईँको बिजनेस पनि चलिरहेको छ, कामहरू पनि राम्रो भइरहेछ।
हामी काम गर्छौँ, अहिले बिजनेस सुरु गरेको छैन, काम राम्रो भइरहेछ।
हजुर
अब कामले गर्दा फ्यामिलीमा चाहिँ राम्रो टाइम दिन पाइरहेछ अब होइन, हस्बेन्ड वाइफ मिलाएर गर्न पाइयो अनि ठिकै छ।
हजुर। सबसे मेन भनेको I guess बच्चालाई चाहिँ टाइम दिनुपर्छ जस्तो लाग्छ होइन, त्यो चाहिँ मिलिरहेछ।
एकदमै मिलिरहेछ। बच्चालाई टाइम दिनुपर्ने हुन्छ होइन, उनीहरूको स्कुल छोड्ने ल्याउनेदेखि लिएर सबै कुरा हेर्नुपर्ने हुन्छ नि त।
हो,
अरू एक्टिभिटीहरू हुन्छ, आउट एक्टिभिटीहरू हुन्छ, त्यसको लागि त टाइम दिनु पऱ्यो।
ट्रु।
त्यही भएर मिलिरहेछ, ठिक छ।
अस्ट्रेलियामा तपाईँले चाहिँ अब हुन्छ नि आफ्नै सोहरू गर्ने त्यो सोच्नु भएको छ किन अहिलेसम्म?
हाम्रो प्रोग्रामहरू त भइरहेको हुन्छ होइन, अब सानसानो अर्गनाइजेसनहरू हाम्रो बनाइराखेका छौँ, काम चाहिँ भइरहेको हुन्छ। अब कन्सर्टहरू पनि गरिरहेको हुन्छौँ होइन। अब हामीले भजन कीर्तनहरू होइन, अलिकति युनिक पञ्चेबाजा इन्ट्रोड्युस गऱ्यौँ होइन, सुरु गरेका छौँ अहिले। हाम्रो यसो म बस्ने चाहिँ एडिलेड भन्ने ठाउँमा हो होइन, सिडनीबाट लगभग 2 घन्टा लाग्छ प्लेनमा।
ए वाह, हजुर।
अनि पञ्चेबाजा भयो, अनि भजन कीर्तन होइन राम्रो भइरहेको छ। एउटा गुरुहरू लगेर होइन, अलिकति अब अलिकति युनिक जस्तो पनि भयो कि हामीले गर्नैपर्छ, हाम्रो बच्चालाई सिकाउनै पर्छ कि।
वाह, हो,
अनि भजन कीर्तन गर्दा हाम्रो आफ्नो बच्चा पनि राखेर सँगै गर्ने होइन, अनि उनीहरूले पनि सिक्ने भए, गुरुहरू बोलाइन्छ यहाँबाट कलाकार जस्तै कि, त्यो पनि अलिकति डिफ्रेन्ट बाटो भयो होइन।
वाह। हो।
अनि अब सिक्दै भए पनि बिहाहरूमा पञ्चे बाजा बज्छ क्या जस्तै भए पनि, अनि त्यो पनि एउटा राम्रो कुरो होइन।
हो। हाम्रो नेपाली ट्रेडिसन झल्काउन पाएको छ जे होस्।
त्यही भएर एउटा बच्चाहरूलाई सिकाउन पाइयो, उनीहरूलाई देखाउन पाइयो, बाहिरको मान्छेलाई पनि देखाउन पाइयो होइन। त्यही भएर सबै भइरहेछ। अब कन्सर्टहरू पनि गरिन्छ, कलाकारहरू अब तपाईँले याद गर्नुभयो होला, अब तिज आउनु थाल्यो, दसैँ आउनु थाल्यो होइन, मोस्ट अफ कलाकारहरू चाहिँ बाहिरै जस्तो लाग्छ कि मलाई चाहिँ होइन।
हो, बाहिरै छन्। ट्रु। हो हो
भनेको त्यो पनि त राम्रो पोइन्ट हो नि होइन।
हो हो
त्यही भएर भइरहेको हुन्छ, कन्सर्टहरू पनि भइरहेको हुन्छ। अब हामी कति इन्भल्भ, हामी गएर स्टेजमा गएर नगाए पनि अर्गनाइज त हामीले गरिन्छ नि त होइन, त्यस्तो छ।
हो। हस्, thank you so much for coming. धेरै खुसी लाग्यो आइदिनु भयो अनि धेरै कुराहरू सेयर गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ हजुरलाई।
Thank you very much. मलाई पनि एकदम खुसी लाग्यो, पहिलोपटक भए पनि सबै कुरा रमाइलो भयो।
हजुर, I hope रमाइलो भयो होला।
अनि आफूले आफूलाई भनौँ न भन्न पाएँ, मेरा कुराहरू राख्न पाएँ होइन, अस्ट्रेलियाको बारेमा कुरा गर्न पाइयो।
हस् हजुर,
धेरै धेरै धन्यवाद।
हस्, thank you so very much र आगामी फ्युचरको लागि all the very best.
Thank you, thank you very much.
यहाँलाई पनि धेरै धेरै धन्यवाद, आजको स्पेस संवाद हेरेर हामीलाई साथ दिनुभयो। We hope you had great time with us. र अघि इन्ट्रोमा भनेको जस्तै हामीले for the very first time debut, हाम्रो गेस्टको डेब्यू हाम्रो टेलिभिजन स्क्रिनबाट गराउन पायौँ। One of the massive hit होइन गीतकारसँग हामीले कुराकानी गरेका छौँ र केही कमेन्ट्स, कम्प्लिमेन्ट्स, फिडब्याक्सहरू छन् भने तपाईँले हाम्रो सोसियल मिडियाजको प्लेटफर्म्सहरूमा दिन सक्नुहुनेछ। सो यति भन्दै आजको स्पेस संवादबाट this is my Rimsha signing off with lots of love. Have a great day ahead. Goodbye.